खोटाङमा मनसुनजन्य विपदबाट पीडित भएकाहरूको उद्धार र राहत वितरणलाई प्रभावकारी बनाइएको प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले बताएका छन्। मनसुन जारी भएकाले यसबाट विपद आइपर्न सक्ने भएकाले सतर्कता अपनाउन समेत आह्वान गरिएको कार्कीको भनाइ छ।
यो मनसुन अहिले जारी छ हैन। योभन्दा अगाडि हामी डढेलोबाट चाहिँ प्रभावित थियौँ भने अहिले चाहिँ अब मनसुन जन्य वर्षात बाढी पहिरोको कारणबाट प्रभावित रहेका छौँ। अब अहिलेसम्मको यो मनसुन सुरु भएपछिको अवस्था चाहिँ के हो भने अहिलेसम्म व्यक्ति एकजनाको मृत्यु भएको छ भने विभिन्न 21 स्थानहरूमा बाढी पहिरो लगायतका सानातिना घटनाहरू भएका छन्। त्यसरी पूर्ण रूपमा घर क्षति भएको दुईटा छ भने आंशिक क्षति 6वटा रहेको छ। त्यसै गरी चारवटा गोठ पूर्ण रूपमा क्षति भएको छ, 5वटा चौपाया बाख्रा चाहिँ मरेका छन्। यो अहिले यो मनसुनजन्य क्षतिबाट भएको र केही चाहिँ आन्तरिक बाटाहरू पनि पहिरोबाट प्रभावित भएका छन्। त्यसका लागि अब सम्बन्धित पालिकाहरूलाई बाटो सफा गर्नलाई अनुरोध गरेका छौँ। अब यो बाढी पहिरोबाट पीडित अथवा प्राकृतिक प्रकोपबाट पीडित व्यक्तिहरूलाई राहतको सन्दर्भमा भन्दाखेरि चाहिँ हामीले नेपाल सरकारले जिल्ला विपद कोषमा पूर्ण क्षति भएका घरहरूको पुनर्स्थापन अथवा तत्काल राहतको लागि 15,000 र 5जनाभन्दा बढी परिवार भएको खण्डमा 20,000 दिने गरी राहतको व्यवस्था गरेको छ। अब त्यो पूर्ण क्षति भएको घर परिवारहरूको लागि 15,000को दरले राहत उपलब्ध गराउने व्यवस्था रहेको छ। र योभन्दा अगाडिको डढेलो पीडित अथवा घर जलेर नष्ट भएका पीडितहरूलाई हामीले राहत उपलब्ध गराएका छौँ भने यसको चाहिँ अब निवेदन आउन बाँकी छ। अब अहिलेसम्मको अवस्था चाहिँ यही नै हो।
अविरल वर्षाले यातायात आवागमन अवरुद्ध हुने सम्भावना भएकाले त्यसका लागि समेत सतर्कता अपनाइएको कार्कीको भनाइ छ।
अब यसमा चाहिँ हाम्रो जिल्लामा मध्यपहाडी लोकमार्ग पनि पर्दछ। अब त्यो मध्यपहाडी लोकमार्गबाट नै धेरैजसो आपूर्तिका लागि ढुवानीको काम हुने भएको हुनाले त्यो राजमार्ग अवरोध नहोस् भन्ने उद्देश्यले मध्यपहाडी लोकमार्गको आयोजना कार्यालयलाई चाहिँ अनुरोध गरेर दुई ठाउँमा, एउटा चाहिँ हलेसीभन्दा उतापट्टि जयरामघाट र हलेसीको बिचमा एउटा जेसिबी र यताबाट दिक्तेलभन्दा उता भोजपुरको बिचमा दोर्पा भन्ने ठाउँमा अर्को जेसिबी राखेर जहाँ चाहिँ अवरुद्ध हुन्छ त्यहीँबाट खोल्ने गरी व्यवस्था मिलाएका छौँ भने अब यो चाहिँ दिक्तेल सगरमाथा हाइवेमा चाहिँ समय समयमा पानी पर्न साथै अवरुद्ध हुने भएको हुनाले फोक्सिङटार वरपर चाहिँ जहाँ अवरुद्ध हुन्छ उदयपुर खण्डमा अवरुद्ध भयो भने उदयपुर खण्डको र खोटाङ क्षेत्रको अवरुद्ध भएको खण्डमा खोटाङ क्षेत्रको चाहिँ बाटो सफा गर्ने गरी त्यहाँ पनि जेसिबी राखिएको छ। र आन्तरिक जुन पालिका स्तरीय सडकहरू अवरुद्ध भयो भने पालिकाहरूलाई त्यही अनुसार डिडिएमसीको बैठकद्वारा निर्णय गरेर उहाँहरूले आफ्ना चाहिँ आन्तरिक सडकहरू सफा गर्नलाई अनुरोध गरिएको छ।
मध्य पहाडी लोकमार्ग बाहेक अन्य ग्रामीण सडकहरू सञ्चालनमा समस्या आएको छ। लगातारको झरीले ग्रामीण सडकहरू भत्किनुका साथै हिलाम्य भएपछि यातायात अवरुद्ध भएको हो।